नेपाल प्रेसिडेन्ट चर्च चुनिखेल यो सङ्गतिद्वारा सञ्चालित यस उपासना कार्यक्रम सुन्दै आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा क्रिस्चियन अभिवादन, जय मसीह। आज म मत्तियसको पुस्तक 11 अध्यायको 28 र 29 पदबाट वाचन गर्नेछु। यहाँ यसो लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। र यहाँ यसो लेखेको छ कि सबै थाकेका र बोझले दबिएका जो पश्चाताप गरेर येशू कहाँ आउँछन्, येशूले भन्नुहुन्छ म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रतिज्ञा गर्नुहुन्छ। हामी मानिस जातिको पापको बोझ येशू आफै बोकेर लानुहुन्छ र विश्राम दिनुहुन्छ। र येशूले दिनुहुने विश्राम चाहिँ आत्मिक विश्राम हो। त्यो चाहिँ मनभित्रको शान्ति हो र त्यो विश्राम डर र फिक्रीबाटको छुटकाराको हो। र तेस्रो नम्बरमा हामी पाउँछौँ कि आत्माको विश्राम हो। मानिसहरूको आफ्नो आफ्नो आत्मामा भएको विश्राम हो। 29 पदमा यस लेखेको छ आत्माको विश्राम। येशूले दिने विश्राम अनन्तसम्म रहने विश्राम हो, अनन्तसम्म रहिरहन्छ। हामी हिब्रू 4:9-10 हामी पाउँछौँ, परमेश्वरलाई विश्वास गर्ने परमेश्वरको जनलाई परमेश्वरले आफ्नो राज्यमा विश्राम दिनुहुन्छ। हामी यूहन्ना 14:27 हेऱ्यौँ भने विश्राम भनेको शान्ति हो र येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु र संसारले दिएको जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर उहाँले त्यो भन्नुभएको छ कि उहाँले दिनुभएको एउटा विश्राम चाहिँ एउटा हाम्रो आत्मा कुनै पनि व्याकुल नहोस् भन्ने किसिमले दिने एउटा विश्राम, एउटा शान्तिको विश्राम उहाँले हामीलाई दिनुहुन्छ। र हामीले एउटा पश्चाताप गरेर परमेश्वरतर्फ आयौँ भने हाम्रो पापलाई क्षमा दिई उहाँले आफ्नो राज्यमा प्रवेश गराए हामीलाई विश्राम दिनुहुनेछ। परमेश्वरको महिमा भएको होस्। आमेन।